मैले चाहिँ जतिसम्म एक्सपेक्ट गरेको थिएँ नि, त्योभन्दा चाहिँ धेरै नै आउटकम निस्केर आयो। यहाँ आएपछि चाहिँ कुराहरूलाई कसरी मेमोराइज गर्ने, पछिसम्म सँगसँगै कसरी सजिलो तरिकाले पढ्ने भनेर चाहिँ यहाँबाट सिक्न सकिन्छ। यो चाहिँ एकदम धेरै फ्रुटफुल छ, सबैमा एप्लिकेबल हुन्छ। म चाहिँ स्टुडेन्टहरूलाई मात्रै भन्दिनँ कि प्यारेन्ट्सहरू जोसुकै जुनसुकै पोस्टको मान्छेहरूलाई पनि एकदमै धेरै एप्लिकेबल छ। टेन्सन सबैलाई हुन्छ, चाहे त्यो किसान होस्, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो टिचर। कसरी हामीलाई कन्सन्ट्रेट बनाउने, कसरी स्ट्रेस मुक्त हुने भन्ने कुराहरू छ होइन, त्यसबाट चाहिँ हाम्रो डेली लाइफमा धेरै नै हेल्प गर्छ। म चाहिँ सबैजनालाई एकदम धेरै हम्बली रिक्वेस्ट गर्न चाहन्छु, अर्पण सरको सेक्सन चाहिँ हजुरहरूले जसरी टाइम निकाल्नुहोस् होइन, जसरी भए पनि you should attempt के। उहाँको जब सेसनहरू लिनुहुन्छ, यो प्याकेज लिनुहुन्छ नि, उहाँपछि तपाईँले आफूले आफूलाई नै धेरै डिफ्रेन्स पाउँछ। नमस्ते, मेरो नाम चाहिँ प्रमिला घिमिरे, म रामेछापबाट हो। यहाँ हालसालै चाहिँ म जोरपाटी नारायणटारमा बस्छु। म चाहिँ मेधावी कलेजमा बिबिएको लास्ट सेमेस्टरको इक्जाम दिएर बसेको। एकदम धेरै युजेबल छ। म एज अ पर्सनली पनि मैले चाहिँ अहिले जुन यो क्लास लिएँ, अर्पण सरको क्लास लिएँ, त्यसपछि चाहिँ मैले मेडिटेसन पहिले कहिलेकाहीँ गर्थेँ, 5 मिनट 10 मिनट गर्ने गर्थेँ, तर रेगुलर चाहिँ हुँदैन थियो होइन। जब मैले यहाँनिर सरको क्लास लिएँ त्यसपछि चाहिँ मैले रेगुलर मिनिमम 30 मिनट्स चाहिँ मैले रेगुलर गर्छु, जसले गर्दा चाहिँ मैले आफूले एप्लाई गर्न पाएँ होइन। लाइक हुन्छ नि, मेडिटेसन गरिसकेपछि चाहिँ अलिकता पिसफुल हुन्छ नि, अलिकता कन्सन्ट्रेसन, जे कुरा मैले बुक पढ्छु नि, मेरो अब इक्जामिनेसन आउँदैछ, त्यसको लागि पनि मैले पहिले मेडिटेसन गर्नुभन्दा अथवा यो क्लास लिनुभन्दा पहिले जति मैले कन्सन्ट्रेसन हुन्थ्यो, कुराहरूलाई मैले बुझ्थेँ, त्योभन्दा अझ धेरै राम्रोसँगले मैले प्रष्टसँग बुझ्ने गरेँ अहिले चाहिँ क्लास पछि चाहिँ। हामीले जुन अहिलेसम्म जति पढ्यौँ नि, ब्याचलरसम्म मैले पढेँ नि, त्यसमा चाहिँ मैले जब सरको क्लास लिएँ एकदम धेरै डिफ्रेन्सेस पाएको छु कि। अब सरले जुन भन्नुहुन्छ 100% म शिक्षा प्रणालीलाई चेन्ज गराउन सक्छु भन्नुभएको छ। अवश्य नै जुन हाम्रो यो सुँगा रटाइको यो सिस्टम छ नि हाम्रो स्कुल कलेजेस, सरहरूले पनि भन्नुहुन्छ नि, त्यसलाई चाहिँ एकदम धेरै परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ होइन। मान्छेले भन्छन् नि हार्ड वर्क गर्ने कि स्मार्ट वर्क गर्ने, यसमा चाहिँ सरले चाहिँ हामीलाई कसरी स्मार्टली टेक्निकल्ली राम्रोसँग मेमोराइज गर्ने, पछि लङ टर्मसम्म कसरी मेमोराइज गर्न सकिन्छ, साथसाथै कसरी हामीले स्मार्टली टेक्निक्सहरू युज गरेर हामीले पढ्न सकिन्छ भनेर उहाँले सिकाउनुहुन्छ। यो हाम्रो जुन यो सेसनमा चाहिँ सिकाउनुहुन्छ, यो चाहिँ एकदम धेरै फ्रुटफुल छ, सबैमा एप्लिकेबल हुन्छ। म चाहिँ स्टुडेन्टहरूलाई मात्रै भन्दिनँ कि प्यारेन्ट्सहरू जोसुकै जुनसुकै पोस्टको मान्छेहरूलाई पनि एकदमै धेरै एप्लिकेबल छ। मेडिटेसनहरू भयो होइन, मेडिटेसनले चाहिँ हाम्रो अब भनौँ न स्ट्रेस सबैलाई हुन्छ होइन, टेन्सन सबैलाई हुन्छ, चाहे त्यो किसान होस्, चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो टिचर्स होस्, जुनसुकै पोजिसनको मान्छेलाई पनि स्ट्रेस भइहाल्छ, टेन्सन भइहाल्छ। त्यसमा चाहिँ अब हामीले त्यो टेन्सनबाट कसरी मुक्त हुने, आफूलाई कसरी कन्सन्ट्रेट बनाउने, त्यो नेगेटिभ थट्सहरूबाट कसरी हामी मुक्ति पाउने भन्ने यो जुन मेडिटेसनहरू हुन्छ नि, डिफ्रेन्ट टेक्निक्सहरू छ मेडिटेसन, डिफ्रेन्ट टाइप्सहरू छ मेडिटेसन, त्यसबाट चाहिँ वर्क हुन्छ नि, हामीले वर्कको ठाउँमा नै कसरी हामीलाई कन्सन्ट्रेट बनाउने, कसरी स्ट्रेस मुक्त हुने भन्ने कुराहरू छ होइन। त्यसबाट चाहिँ हाम्रो डेली लाइफमा धेरै नै हेल्प गर्छ। अनि जहाँसम्म यो डिफ्रेन्ट टाइप अफ मेमोराइजेसन पावरको जुन टेक्निक्सहरू छ त्यो एप्लाई गऱ्यो भने पनि हाम्रो डेली लाइफमा अझ धेरै सहजता हुनसक्छ। म चाहिँ सबैजनालाई एकदम धेरै हम्बली रिक्वेस्ट गर्न चाहन्छु, अर्पण सरको सेक्सन चाहिँ हजुरहरूले जसरी टाइम निकाल्नुहोस् होइन, जसरी भए पनि you should attempt के। अब उहाँ अर्पण सर भनेको चाहिँ हाम्रो देशको एउटा प्रपर्टी हो, एउटा प्राउड, उहाँ चाहिँ एउटा प्राउड हाम्रो लागि हुनुहुन्छ। तर यदि हाम्रो प्रपर्टी हो, उहाँहरू एकदम धेरै हामी प्राउड गर्छौँ भनेर मात्रै यो इनफ हुन्छ जस्तो लाग्दैन कि मलाई चाहिँ। हामी जति छौँ नि एप्रिसिएट गर्नुपर्छ उहाँको जुन ट्यालेन्ट छ, उहाँको टेक्निक्सहरू छ, यो सबैमा एप्लाई हुन्छ। मान्छेहरूले सोच्न सक्छ कि यो सरकोमा मात्रै एप्लाई हुन्छ भन्ने, बिल्कुल पनि होइन होइन। जति यो भिडियोहरू सरको युट्युबमा अथवा पेजमा भिडियोहरू मात्रै देखेर मात्रै पनि हुँदैन कि you should appreciate Arpan sir के। उहाँको जब सेसनहरू लिनुहुन्छ, यो प्याकेज लिनुहुन्छ नि, उहाँपछि तपाईँले आफूले आफूलाई नै धेरै डिफ्रेन्स आउँछ। लाइक भनौँ न, म जब यो 10 दिन पहिलेको म र 10 दिन पछिको म नै म त्यो छैन कि, म बिल्कुल डिफ्रेन्ट छु होइन। पहिले पढ्थेँ म सुँगा रटाइ टाइपको हुन्छ नि गर्थेँ, मार्क्स पनि राम्रो आउँथ्यो, तर मलाई अहिले स्टिल के त्यो जुन मैले पढेँ नि ब्याचलरसम्मको, मलाई अब भनौँ न लास्ट सेमेस्टर 8 सेमेस्टरको के कुराहरू पढिस् भन्दा मलाई पनि राम्रोसँग आउँदैन कि, मेन मेन कुराहरू त आउला होइन, म लेख्न सकौँला, तर पनि फुल्ली मेमोराइज म गर्न सक्दिनँ कि। त्यसैले चाहिँ म भन्छु हजुरहरू जोसुकै, अझ म भन्छु प्यारेन्ट्सहरूलाई मेनली सजेस्ट गर्न चाहन्छु होइन, तपाईँको बच्चाले कसरी पढ्दैछ। अब प्यारेन्ट्सहरू सोध्छन् नि, ओ मेरो अब राम्रो ठुलो ठुलो स्वरले पढ्दा त मेरो छोराछोरी राम्रोसँग पढिरहेछ भन्ने थट हुन्छ, तर त्यो होइन कि प्यारेन्ट्सहरूले मेरो छोराछोरीले कुन तरिकामा पढ्यो भने चाहिँ उहाँहरूले अझ राम्रो गर्न सक्छन्, अझै राम्रो गर्छन् भन्ने हुन्छ नि। अझ म प्यारेन्ट्सहरूलाई चाहिँ मेनली रिक्वेस्ट गर्छु, अब हामी यङ एजर स्टुडेन्टहरू त भइहाल्यो, उहाँलाई म रिक्वेस्ट गर्छु, साथसाथै प्यारेन्ट्सहरूले पनि अझ यो सेक्सन लिन सक्नुभयो भने अझै फ्रुटफुल हुन्छ। सरको जुन एउटा के भन्नु ट्यालेन्ट छ, उहाँलाई अझै एप्रिसिएट हुन्छ देशभरिकै विभिन्न ठाउँहरूमा, उहाँलाई अझै धेरैभन्दा धेरै एप्रिसिएट गर्नुहोस्। मेरो एकदम धेरै रिक्वेस्ट छ सबैजनालाई। Thank you so much. अनि सरोज सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि हामीलाई धेरै, तपाईँले पनि धेरै धेरै राम्रो कुराहरू हामीलाई सिकाउनु भएको छ, त्यसको लागि thank you, Thank you.
Thank you so much.